है। म विशेष गरेर आज यहाँ हाम्रो जो सिए बनेर आज यो पोस्टमा आउनुभएको छ है, उहाँलाई नै म छोटो प्रश्न गर्न चाहन्छु। अनि सर्वप्रथम त म तपाईँको नामबाट नै जान्न चाहेँ है। अब तपाईँको नाम चाहिँ शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम प्रदिप खवास हो। मेरो बाबाको नाम चाहिँ प्रकाश खवास र मेरो मम्मीको नाम चाहिँ फुर्व ल्हमु शेर्पा। हामी मालबस्ती निवासी, गोरुबथान।
अच्छा, धन्यवाद। अनि यसपछि हामीले सुन्नुमा आयौँ तपाईँ अहिले फिलहाल प्रेजेन्टमा तपाईँ बम्बईमा आफ्नो कार्यरतमा तपाईँ प्रेजेन्ट हुनुहुन्छ है। तपाईँ सिए बनेर सर्वप्रथम नै तपाईँले मुम्बईमा जोइन गर्नुभयो, यो एकदमै खुसीको कुरा हो है। हामी एन्टायर गोरुबथानवासीको निम्ति नै एकदमै खुसीको कुरा हो। अनि तपाईँले यो सिएमा पुग्नुको निम्ति चाहिँ, यो लक्ष्यमा पुग्नुको निम्ति चाहिँ तपाईँको के कस्तो परिश्रमहरू गर्नुभयो तपाईँले है, के तपाईँले कसरी चाहिँ सोच्नु भयो कि तपाईँ यो सिए पोस्टमा म आउँछु, म यही पढ्नुपर्छ भन्ने चाहिँ कहाँबाट तपाईँलाई यो सोचाइ आयो, अलिकति भनिदिनुहोस् न।
सर्वप्रथम चाहिँ जब मैले क्लास 10 पास गरेँ यहाँ होलीचार स्कुलबाट हैन, त्यसकोबाट हामीले कोर्स डिसाइड गर्नुपर्थ्यो र त्यति बेला मैले कमर्स लिएँ हैन। कमर्स लिएर म टेक्नो मोडल स्कुल सिलगढीमा पढ्न थालेँ र त्यहाँबाट नै मैले जब कमर्स पढ्दाखेरि मेरो जो फ्रेन्ड सर्कल, टिचर सर्कल हैन, त्यहाँबाट मैले चाल पाएँ कि कमर्सको थ्रुबाट एउटा सिए प्रोफेसन चाहिँ एउटा हाइएस्ट प्रोफेसन मानिन्छ हैन।
हजुर हजुर हजुर
त्यो क्र्याक गर्न एकदमै टफ रहन्छ हैन र सबैको गोल रहन्छ कि एक मतलब सिए बन्न सकौँ हैन।
हजुर
त्यहाँबाट नै मेरो इच्छा थियो कि सिए बन्न चाहिँ म चाहन्थेँ हैन। त्यसको बाद मैले जब क्लास 12 पास आउट गरेँ, त्यसको बाद मैले सिए फाउन्डेसन सिपिटी भन्छ हैन सिए को, त्यहाँबाट स्टार्ट गरेँ।
हजुर हजुर
त्यसको बाद धीरे धीरे आइपिसिसी क्र्याक गरेँ। त्यसको बाद आर्टिकलसिप 3 इयर्स मैले कलकत्ता गरेँ र सिए फाइनल कम्प्लिट गरेँ हैन।
कलेज
साथसाथै मैले कलेज पनि कन्टिन्यू गरेँ हैन।
हजुर हजुर हजुर
र सिएमा एकदमै परिस्थितिहरू बहुत टफ हुन्छ हैन। जस्तै मैले प्रिपेरेसनको लागि मिनिमम 10 घन्टा प्रिपेयर गर्थेँ है र 10 घन्टा पढ्दाखेरि पनि मैले एक दुई खेप बहुत मलाई टफ क्र्याक गर्नु मलाई टफ लाग्यो हैन। र पनि फेलियर्स बिचबिचमा आयो, तर मैले फाइनली क्र्याक गरेँ, सिए बनेँ।
हजुर, धन्यवाद। तपाईँको यस्तो हार्डवर्किङले गर्दा तपाईँ आज यो पोस्टमा पुग्नुभयो है। अब आउँदो अपकमिङ जेनेरेसन भाइ बहिनीहरूको निम्ति चाहिँ तपाईँ के सजेसन गर्नुहुन्छ, यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर, म आउने जेनेरेसनहरूलाई, भाइ बहिनीहरूलाई हैन, म यही भन्न चाहन्छु, अगर तपाईँ कमर्स लिएर तपाईँ अगर केही ठुलो सपना सोच्नु भएको छ भने चाहिँ तपाईँ सिए कोर्स तपाईँ अप्नाउन सक्नुहुन्छ हैन। र सिए प्रोफेसन थ्रुबाट तपाईँ एउटा रेकग्नाइज हैन, जे पनि तपाईँ कर्पोरेटमा जब गर्नु सक्नुहुन्छ, आफ्नै अफिस खोल्नु सक्नुहुन्छ हैन। एक रेस्पेक्टेड यो प्रोफेसनल जब हो हैन, सोसाइटीमा यसको नाम छ। र हाम्रो जस्तै गाउँमा यो ब्याकग्राउन्डबाट बहुतै कम्ती छ मान्छेहरू पास आउट हुने हैन।
हजुर हजुर हजुर
र म चाहन्छु आउने पिँढीहरूलाई पनि यो प्रोफेसनमा प्रोत्साहित गर्न चाहन्छु, उनीहरूलाई आगे बढोस्, मेहनत गरोस् हैन।
हजुर,
मेहनत नगरी केही फल पाउँदैन। बिचबिचमा फेलियर्स आउँछ, तर त्यसलाई हामीले ओभरकम गर्नुपर्छ, यही भन्न चाहन्छु।
एकदमै राम्रो नानीको सोच विचार एकदमै राम्रो लाग्यो है। उहाँको यो राम्रो सोचले गर्दा नै आज उहाँ यो पोस्टमा पुग्नुभयो। अब म सोझै नानीको बाबा दाजुसँग म एक दुईवटा शब्द गर्नु गइरहेको छु है। दाजु, आज तपाईँको छोरा यो मुकाममा पुग्नुभयो कि यति राम्रो काम गर्नुहुँदैछ उहाँले, यति ठुलो पोस्टमा उहाँले यति ठुलो इक्जाम दिएर क्र्याक गरेर सिए पोस्टमा हुनुहुन्छ, तपाईँ यसको निम्ति तपाईँले के कस्तो बलिदानहरू दिनुभयो त नानीप्रति, अलिकति भनिदिनुहोस् न। तपाईँलाई मतलब नानीको यो प्रगति देखेर तपाईँले कस्तो फिल भइरहेको छ, यो पनि बताइदिनुहोस् न।
सर्वप्रथम त तपाईँहरू सबैलाई मेरो नमस्कार। आज अब मेरो बहिनीहरूले होइन, हाम्रो के अरे
Women's welfare society.
women's Welfare सोसाइटीका मेडमहरू लोटस एसोसिएसनबाट तपाईँहरूले जुन अर्गनाइज गरेर मेरो नानीहरूलाई एउटा सम्मान जनाउनु भयो, यो मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
सँगसँगै लोटस एसएलसीबाट।
आज तपाईँहरूले यसरी सोचेर मेरो नानीलाई एउटा सम्मान जनाइदिनु भयो होइन, यसमा हामी तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अब नानीको जुन चाहिँ नानीलाई त्यहाँसम्म पुर्याउनुको लागि बाबुआमाको त हरेकको सपना हुन्छै हुन्छ।
हजुर
सबै बाबा आमाले सोच्छ कि मेरो नानी एक दिन राम्रो बनियोस्, राम्रोसित पढोस्, उसको फ्युचर भविष्य राम्रो होस् भन्ने सबै बाउआमाकै इच्छा हुन्छ। त्यो बाउआमाको भित्र म पनि एउटा बाउ हो, साथै आमा होइन। हामी दुईजनाको अब तालमेल हामीले जुन नानीलाई सोच्यौँ सबसम्म एउटा घरको माहौल शान्ति हुनु पर्यो होइन। नानीलाई कुनै चिजको यस्तो कमी राख्नु भएन। हामीले जहिले पनि हाम्रो सोच थियो, टार्गेट थियो, यसलाई मैले जहाँ जहाँ राखेँ, जुन जुन कलेजमा पढाएँ, एकदमै उसको समय वेस्टेज नहोस् भनेर एकदम कलेज पढ्दा कलेजकै छेउमा घर, स्वयं मै गएर घर खोजेर उसलाई बस्नु सस्नुको सुख सुविधा, टेक्नो मोडल 11, 12 पढ्यो, त्यहाँ पनि मैले त्यही नै गरेँ। एकदमै स्कुलको छेउमा मैले घर राखेँ, जसमा कि उसलाई जानु आउनुको जुन समय चाहिँ वेस्टेज हुन्थ्यो त्यो समय चाहिँ उसले पढ्नुमा पाओस् भनेर मैले उसलाई राखेँ। र अर्को मैले कहिले पनि साथी सङ्गतहरूसँग बस्नु दिइनँ, बरु अलिकति पैसा बेसी नै लागोस्, उसलाई मैले एक्लै रुम गरेर, थियो साथीहरू कमाइमा बस्नेहरू पनि थियो, तर मैले अर्कै सोचेँ कि होइन साथी सङ्गतमा परेर कोही बेला बिग्रिनु जान्छ, तिमी एक्लै बस, बरु अलिकति खर्च बेसी लागोस्, तिमी एक्लै बस। त्यो खालको अब सुख सुविधा उसलाई मैले अर्जन गरेँ। प्लस मैले उसलाई बचपनदेखि नै जति बेला उसको ज्ञान सुरु भयो उसलाई त्यति बेलादेखि मैले भने, नानी यो हाम्रो मेहनतको कमाइ हो, आज एक वर्ष हामीले बिगार्यौँ भने बाउआमाको कति ठुलो क्षति हुन्छ, प्लस तिम्रो फ्युचरको समय पनि लामो भएर जान्छ। यसले गर्दाखेरि कुनै पनि समयलाई हामीले मूल्य दिएर हामीले अगाडि बढ्नुपर्छ र बाबुआमाले गरेको मेहनतलाई तिमीले सोच्नु पर्यो। आज बाबुआमाले खाइ नखाइ तिम्रो लागि यति खर्च दिँदैछ, यो तिम्रो फ्युचर र भविष्यको लागि हामीले गरेको, भोलि तिमी त्यो जग्गामा पुग्यो भने त्यो फ्युचर तिम्रो हो भनेर उसलाई हरेक समय उसँग वाद विवाद एउटा साथी फ्रेन्ड जस्तो एकदमै नर्मली भाषामा मैले बचपनदेखि अहिलेसम्म मैले उसलाई एक थप्पड हिर्काएको मलाई थाहा छैन, प्लस मलाई पनि थाहा छैन यो मैले मेरो नानीको बढाएर भनेको कुनै दिन उसले पनि बाउआमाप्रति उसले माने हामीलाई टेन्सन होस् भन्ने कुनै यस्तो कामहरू पनि गरेन र सब समय उसले पनि हामीमाथि कोअपरेट गरेर हिँड्यो, हामीले पनि कोअपरेट गऱ्यौँ। अब यस्तो स्थितिहरू त आयो, अब त्यसमा हामीले अब कतैबाट हुन्छ कतैबाट मागेर हुन्छ, जति बेला एउटा हामीलाई फन्डको दरकार पर्छ त्यसलाई कहिले पनि बुझ्नु दिउन कि तिमीलाई कुनै प्रब्लम छ या हाम्रो घरमा कुनै अशान्ति छ, तिमी अगर बिगारेर तिमीले तिम्रो पढाइमा यति खर्च लाग्छ भन्ने हामीले उसलाई बुझ्नु दिउन। हामी जहिले तहिले उसलाई इन्करेज गऱ्यौँ कि तिमी पढ्दै जाऊ, तिमी पढेर जाऊ। यो सिए जति बेला यो बन्यो जति डिटेल्स त उसले बताइहाल्यो होइन, सिए जति बेला यो पढ्यो यसमा अब क्र्याक गर्दा एक दुई वर्ष बिग्रे पनि त्यति बेला पनि हामीले भन्यौँ उसलाई तिमी कुनै टेन्सन गर्नु दरकार छैन, एक ताल बिग्रिन्छ, दुई ताल बिग्रिन्छ, तिन ताल बिग्रिन्छ, तर मेहनत कोसिस गऱ्यो भने एक दिन हामी सक्सेस हुन्छौँ। यसले गर्दाखेरि आज त्यो सक्सेस नानी भएर गएको छ होइन। आज हामी खुसी छौँ र उसले मलाई मात्रै खुसी नदिएर आज हामी मालबस्ती निवासी मालबस्तीमा हामी बसोबासो गर्छौँ। आज सम्पूर्ण मेरो गाउँको मालबस्तीको एउटा नामलाई उसलाई राखिदियो, मालबस्ती गुरुबथानको नामलाई। त्यसमा खुसी। जति बेला जति समयमा यो नर्सरी पढ्यो, होलीचल पढ्यो, हरेक टिचरहरूलाई पनि म धन्यवाद दिनु चाहन्छु कि उहाँको मेहनत लगानले मेरो नानी अब आज यो जग्गामा पुग्यो। उहाँहरूले बचपनदेखि नानीलाई गाइडलाइन्स दिएर जुन स्कुलहरूले उसलाई पढायो, उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तै सङ्घर्ष गर्दा गर्दा
उहाँको नानीको आमासित म अलिकति बात गर्न चाहेँ है। अब तपाईँ त आमा हुनुहुन्छ है, घरको खम्बा बाबा हुनुहुन्छ भने तपाईँ त झन् मेन घरको लक्ष्मी नै तपाईँ हुनुहुन्छ है। अब तपाईँले चाहिँ नानीको लागि चाहिँ के कस्तो योगदानहरू दिनुभयो अनि नानीको यो सफलता देख्नु भएर चाहिँ तपाईँले कस्तो महसुस भइरहेछ, छोटकरीमा भनिदिनुहोस् न।
सर्वप्रथम त म लोटस एसएचजीलाई आन्तरिक हृदयबाट नमस्कार साथै धन्यवाद दिन चाहन्छु अनि गडलाई पनि thanks दिन चाहन्छु। अनि नानीको मेहनत होइन, उसको परिश्रम अनि साथै अब हाम्रो अब के भन्नु इच्छा, हाम्रो मेहनतलाई चाहिँ अब नानीले अब सक्षम बनाउन सक्यौँ होइन।
बाबाआमाको मेहनत लगन।
त्यसमा चाहिँ अब हामी धेरै खुसी छौँ। आज मेरो पनि बचपनदेखि इच्छा थियो म एक दिन कुछ बन्नु भनेर, तर मैले अब सकिनँ, सबै नानीलाई नै दिएँ मैले टाइमहरू।
उनै नानीको पछि नै अब लाग्यो होइन, अब गरोस् केही गरोस् भनेर। अनि अलिकति म सर्टकटमा भन्न चाहन्छु, बचपनमा चाहिँ मैले नानीलाई चाहिँ यति डरलाग्दो अब गाइडेन्स गरेँ होइन। उसलाई अब सानै बचपन हुँदाखेरि अब बाबा त अब महिनामा प्रायः जस्तो बाहिरै हुनुहुन्छ, विशेष गरी आमाहरूले चाहिँ गाइडलाइन्स चाहिँ पुरा गर्नुपर्छ नानीहरूलाई चाहिँ। अनि उसलाई चाहिँ मैले बचपनमै अब नर्सरीदेखि नै एउटा जब ऊ पढ्नु थाल्यो, जब स्पेलिङ ह्यान्डराइटिङहरू उहाँले एउटा चिन्नु थाले, त्यहाँदेखि मैले चाहिँ एउटा चार्ट पेपरमा लेखिदिएको थिएँ नानीलाई, जस्तो जो उसले अब नेपालीहरू जति इङ्ग्लिस पढ्ने नानीहरूलाई नेपाली त्यति आउँदैन, त्यही कारणले ऊ सुत्ने बेडको अगाडि नै मैले चार्ट पेपरमा उसको जुन जुन वर्डहरू रङ हुन्छ नि उहाँले जान्दैन नि, त्यस्तो वर्डहरू चाहिँ मैले लेखेर राख्थेँ ताकि मेरो नानीले चाहिँ त्यो वर्डहरू चाहिँ पढ्नु सकोस् भनेर। जस्तै नेपालीहरूमा कतिवटा स्पेलिङहरू अब उहाँहरूलाई साह्रो पर्छ त्यस्तोहरू। अन्त त्यसरी मैले नानीलाई कति पढ्नुमा पढाइमा पनि अब मैले नर्सरीदेखि क्लास 7सम्म चाहिँ उसलाई नर्सरी चाहिँ घरमा नै ट्युसन गराएँ। आफ्टर अल चाहिँ मैले अब ट्युसनै पढाएँ अब होइन, हामी पनि त्यस्तो पढेको त छुइनँ, यति चाहिँ गाइडेन्स गरेँ। र आज मेरो नानी अब मेहनत पनि गरेर परिश्रम गरेर पास पनि भयो होइन। यो चाहिँ हाम्रो बाउआमाको मात्रै सिए पास होइन, यो चाहिँ म चाहिँ भन्छु मालबस्तीदेखि टोटल यो गोरुबथान सबैको छोरा चाहिँ पास भयो भनेर चाहिँ म भन्न चाहन्छु। यति नै, धन्यवाद।
धन्यवाद तपाईँलाई। अब यो सबैजना तपाईँहरू तिनजना परिवार हुनुहुन्छ है, यहाँबाट चाहिँ के हामीले सिक्नु पायौँ भने चाहिँ नानी एउटा सक्षम बन्नुको लागि मात्रै खालि नानीको कोसिसले मात्रै हुँदैन रहेछ है। नानी एउटा सफलता हासिल गर्नुको निम्ति चाहिँ तिनवटा चुला भन्छ नि, तिन चुले, जस्तै कि गार्जेन हुनु पर्यो, नानीको मेहनत हुनु पर्यो अनि टिचर। यति तिनजना राम्रो छ भने चाहिँ एकदमै नानीहरूको फ्युचर ब्राइट भएर जाने रहेछ है। किनकि बाबा आमाले जुन चाहिँ नानीको निम्ति सेक्रिफाइस गर्नुभयो, उहाँले कति दुःख कष्ट गरेर आफू ड्युटी खटी खटी राति नभनी है, ड्युटी खटेर आमा पनि मतलब घाम पानी केही नभनी उहाँ पनि खटिदिनु भयो नानीको निम्ति। सानो बाल्यकालदेखिको नै उहाँले अहिले वृत्तान्त बताउनु भयो, बाल्यकालदेखि नै आमाको भूमिका हुन्छ कि नानीलाई ठुलो कसरी बनाउने, नानीलाई एउटा सक्षम समाजको एउटा सक्षम नागरिकता कसरी बनाउनु पर्ने भन्ने आमाकोमा हुनु पर्यो है। यो सन्देश उहाँको मुखबाट सुन्नु पाएँ है, दाजुको मुखबाट पनि यही सुन्नु पाएँ कि मतलब नानीलाई राम्रो पढाउनुको निम्ति चाहिँ नानीलाई कस्तो प्रकारले चाहिँ स्याहार सुसार गरेर राख्नु पर्दो रहेछ अनि नानीलाई कस्तो खालको ज्ञान दिनुपर्ने रहेछ है। नानीहरू कुलतमा नलागोस् भनेर उहाँले अलग्गै राखेर आफ्नो नानीलाई राम्रो वातावरणमा राख्नु भएर उहाँले आज त्यही बाबाको त्यही मेहनतलाई देखेर नै सायद नानीले पनि त्यही बुझ्नु भएर आज यो खुड्किलोसम्म उहाँ पुग्नुभयो है। यो सुझाव पनि जान्छ कि सम्पूर्ण गार्जेनमा है एउटा नानी सक्सेस हुनुको पछि चाहिँ बाउ आमाको एकदमै ठुलो हात हुन्छ है।